हामीले त पचासौँ चुनौतीहरूलाई सामना गरेर यो पार्टीलाई माथि उठाउने गरी एकतामा आइपुगेका छौँ। यसकारण हामीलाई गौरव छ। मेरो हस्ताक्षर त शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने गरी त्यो हस्ताक्षर थिएन, खाली कागजको हस्ताक्षर। मैले 6-7 पटक उहाँलाई शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने गरी यो हस्ताक्षर प्रयोग नगर्नु होला भनेर भनेको थिएँ। आउँदा निर्वाचनमा नेकपा एमालेको विजयको लाल झन्डालाई अझ बरकरार राख्ने गरी, जोगाउने गरी हाम्रो आन्दोलन अगाडि बढ्नेछ। यो प्रकारको विभाजनलाई कुनै पनि हिसाबले कार्यकर्ताहरू स्वीकार्ने छैनन्, आम नेपाली जनताहरूले स्वीकार्ने छैनन्। हुन त उहाँले विभिन्न ठाउँहरूमा नेकपा एमालेलाई टर्च बालेर खोज्नु पर्नेछ भनेर भाषण गरेका समाचारहरू पनि हामी सुनिरहेका छौँ। उहाँलाई मैले आरोप लगाउन चाहँदैन, मैले कुनै निन्दा भर्त्सना गर्न चाहँदैन। म यस कारण पनि निन्दा भर्त्सना गर्न चाहँदैन कि केही समय अगाडि भारतमा स्वामी रामातीर्थ नामका एकजना प्राध्यापक हुनुहुन्थ्यो, स्वामी हुनुहुन्थ्यो। स्वामी रामातीर्थले प्राध्यापन गर्नुहुन्थ्यो। एक दिन स्वामी रामातीर्थले कालो पार्टीमा एउटा धर्को तानेछन् र विद्यार्थीलाई भनेछन् स्वामी रामातीर्थले, ल तिमीहरूमध्ये को छौ यो धर्कोलाई, यो लाइनलाई, यो धर्कोलाई छोटो बनाउने तिमीहरूमध्ये कोही छौ? हात उठाऊ। एकजना विद्यार्थी हतार पतार गर्दै त्यो धर्को मेट्न कोसिस गरेछन्। स्वामी रामातीर्थले ती विद्यार्थीलाई रोकेछन्, खबरदार, धर्को मेटेर छोटो बनाउन भनेको होइन, मैले यो धर्कोलाई नमेटिकन छोटो बनाउन भनिरहेको छु। सारा विद्यार्थीहरूको बिचमा स्तब्धता छायो। त्यसको लामो समयपछि एकजना विद्यार्थी आएर त्यसको साइडमा एउटा लामो धर्को ताने। त्यसपछि स्वामी रामातीर्थले भने, देख्यौ अरूलाई नमेटी पनि छोटो बनाउन सकिन्छ, आफ्ना कामका आधारमा, आफ्नो विचारका आधारमा, आफ्नो योगदानका आधारमा महान बन्न सकिन्छ। स्वामी रामातीर्थले भने जस्तै म कमरेड माधव नेपाललाई निन्दा र भर्त्सना गर्न चाहँदैन। नेकपा एमाले आफ्ना कामका आधारमा, योग्यताका आधारमा, भूमिकाका आधारमा नेपालको सबैभन्दा श्रेष्ठ पार्टीको रूपमा स्थापित हुन सक्दछ, स्थापित हुन चाहिरहेको छ। हामी त्यही प्रकारले नेकपा एमाले अगाडि बढ्नेछौँ। तर सवाल के हो भने एउटा कम्युनिस्ट पार्टीभित्र देखा पर्ने अन्तर्विरोधहरू, एउटा पार्टी कम्युनिस्ट पार्टीभित्र देखा पर्ने वैचारिक बहसहरू, वैचारिक विवादहरूको समाधान पार्टीको विभाजन हो कि वा पार्टीको एउटा दायराभित्रको अन्तर्विरोधको समाधान जनवादी केन्द्रीयताका आधारमा गर्ने गरिन्छ। जब पार्टीमा सङ्गठनात्मक क्षेत्रमा अन्तर्विरोध देखा पर्ने गर्दछ, विचारको क्षेत्रमा अन्तर्विरोधहरू देखा पर्ने गर्दछ, ती सारा अन्तर्विरोधहरूको समाधान लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा अर्थात् जनवादी केन्द्रीयताका आधारमा आफ्ना विचारहरूलाई राख्न पाउने, बहस गर्न पाउने, आफ्ना मान्यताहरूलाई पुष्टि गर्नको लागि अधिकार प्राप्त गर्ने जनवाद र जब संस्थाले फैसला गर्न पुग्छ, संस्थागत फैसलालाई कार्यान्वयन गरेर अगाडि बढ्ने केन्द्रीयता, यो प्रकारले जनवादी केन्द्रीयताका आधारमा हरेक समस्याहरूको हल गर्ने गरी, हरेक समस्याहरूको समाधान गर्ने गरी दुनियाँका कम्युनिस्ट पार्टीहरूले जुन प्रकारले विधिको अभ्यास गरेका छन्, आज नेकपा एमाले भित्र पनि कमरेड माधव नेपालले यही प्रकारको अभ्यास गर्नु पर्थ्यो। तर आज उहाँले बाहिर बहादुरता देखाइरहनु भएको छ। म कमरेड माधव नेपाललाई भन्न चाहन्छु, तपाईँ समस्याबाट भागेर बाहिरिनु भएको छ र कम्युनिस्टमा आन्दोलनलाई विभाजित गर्नुभएको छ। तर हामी जो जो एकता चाहेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा झन्डामा गोलबन्द गर्ने गरी नेकपा एमालेको शान र औकातलाई माथि उठाउने गरी एकतामा आयौँ। हामीले त पचासौँ चुनौतीहरूलाई सामना गरेर यो पार्टीलाई माथि उठाउने गरी एकतामा आइपुगेका छौँ। यसकारण हामीलाई गौरव छ। लाग्ला कहिलेकाहीँ कतिपय व्यक्तिहरूले, कतिपय साथीहरूले प्रश्न सोध्ने गर्नुहुन्छ, माधव नेपाललाई उकास्नुभयो, त्यसपछि 10 भाइले माधव नेपाललाई धोका दिनुभयो भनेर कहिलेकाहीँ सार्वजनिक हिसाबले प्रश्न पनि सोध्ने गरिएको छ। हामीले कहिले पनि माधव नेपाललाई नयाँ पार्टी विभाजनको वकालत गरेनौँ, साथ दिएनौँ। नेकपा एमालेमा देखा परेका समस्याहरूको सन्दर्भमा, कतिपय सन्दर्भमा विधिमा ल्याउने सन्दर्भमा न्यायोचित मुद्दाहरूको सन्दर्भमा हाम्रा आफ्ना मान्यताहरू थिए, यो सही सवाल हो। हामीले आफ्ना तर्कहरूलाई, आफ्ना मान्यताहरूलाई उठान गर्दै आएका थियौँ, यो अवश्य पनि सही कुरा हो। तर आफ्ना मान्यताहरूलाई नेकपा एमालेभित्र उठाइरहेको बेला, नेकपा एमालेभित्र वैचारिक सङ्घर्ष चलिरहेको बेला नयाँ पार्टी निर्माण गरेर समस्याको समाधान खोज्ने सन्दर्भमा कहिले पनि हामीले वकालत गरेनौँ। अझ व्यक्तिगत हिसाबले मैले एक शब्द पनि वकालत गरिनँ। मैले त कौडहरूका बिचमा राख्नै पर्छ, शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि जुन प्रकारले कागज प्रयोग गरियो, मेरो हस्ताक्षर त शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने गरी त्यो हस्ताक्षर थिएन, खाली कागजको हस्ताक्षर। मैले 6-7 पटक उहाँलाई शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने गरी यो हस्ताक्षर प्रयोग नगर्नु होला भनेर भनेको थिएँ। साँची घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, रघु पन्त, योगेश भट्टराई लगायतका साथीहरू हुनुहुन्छ अहिले पनि। उहाँले यो हस्ताक्षर मैले प्रयोग गर्दिनँ भनेर पटक पटक जवाब दिनुभयो। तपाईँले इमान्दारीपूर्वक यसलाई प्रयोग गर्नुहुन्न, मैले सोधे गर्दिनँ, तपाईँले प्रयोग गर्नुहुन्न, मैले 3 पटक सोधे गर्दिनँ। तर दुर्भाग्यवश त्यो मेरो हस्ताक्षर पनि प्रयोग गरिएको थियो, दुरुपयोग गरिएको थियो। यसकारण मैले अदालतमा शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि मुद्दा हाल्न गइनँ। यस प्रकारका तथ्यहरू भित्र छन्, त्यहाँभित्र पनि धेरै प्रकारका सङ्घर्षहरू चलिरहेका थिए। तर ती तमाम सङ्घर्षको एउटै मकसद थियो, एउटै उद्देश्य थियो, नेकपा एमालेलाई विचार र विधिबाट चल्ने गरी एउटा सही पार्टीको रूपमा स्थापित गर्ने गरी पार्टीका कमजोरीहरूलाई सच्याउने, त्यही मान्यताका आधारमा पार्टीभित्र बहस चलिरहेको थियो। तर आज उहाँले जुन प्रकारले पार्टीलाई विभाजन गर्नुभयो, आज त्यो विभाजनलाई कुनै पनि प्रकारले औचित्य स्थापित गर्न नसक्ने गरी उहाँ अगाडि बढ्नुभएको छ। मैले उहाँलाई अरू धेरै कुरा भन्न चाहँदैन। म फेरि पनि आग्रह गर्न चाहन्छु कि उहाँले आफ्ना कमजोरीहरूलाई सच्याएर फेरि पनि नेकपा एमालेमा फर्किएर नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त पार्ने गरी, नेपालको कम्युनिस्ट आन्दोलनलाई योगदान दिने गरी उहाँले आफ्ना कमजोरीहरूलाई सच्याउनु हुनेछ भन्ने मैले यो आग्रह गर्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनमा यस्ता धेरै घटनाहरू घटेका छन्। 2054 सालमा कमरेड वामदेव गौतमले पार्टी विभाजन गरेर जानुभयो। मैले कमरेडहरूलाई ठ्याक्कै नाम भन्न चाहँदैन, तर खुला मञ्चमा कमरेड वामदेव गौतमलाई खुला मञ्चमा कोही एकजना कमरेडले नेपालको सबभन्दा ठुलो भ्रष्टाचारी भनेर घोषणा गर्ने तहका तिक्तताहरू पनि विगतमा हाम्रो आन्दोलनमा देखा परेका थिए। तर ती सारा तिक्तताहरूलाई थाती राखेर फेरि नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकता गरेर नेकपा एमालेको जीवनलाई अगाडि बढाएका अभ्यासहरू पनि हाम्रो आन्दोलनमा छन्। यसकारण कमरेड माधव नेपालले आफ्ना कमजोरीहरूलाई सच्याएर पार्टी एकतामा फर्कनको लागि मैले आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। दुनियाँमा मार्क्सवादको औचित्य समाप्त भयो, कम्युनिस्ट आन्दोलनको औचित्य समाप्त भयो भनेर स्याल हुया गरिरहेको बेला सन् 1990को दशकमा सोभियत सङ्घ र पूर्वी युरोपका थुप्रै देशहरूबाट कम्युनिस्ट पार्टीको राज्य सत्ता एकपछि अर्को ढलिरहेको बेला, मार्क्सवादको औचित्य समाप्त भयो भनेर स्याल हुया गरिरहेको बेला नेपालमा कमरेड मदन भण्डारीको अगुवाईमा बहुदलीय जनवादको कार्यक्रम सहित प्रतिस्पर्धा मार्फत कम्युनिस्ट पार्टीले श्रेष्ठता स्थापित गर्न सक्दछ भन्ने मूल्य र मान्यतालाई स्थापित गर्दै दुनियाँमा कम्युनिस्ट पार्टीका सत्ताहरू ढलिरहेका थिए, तर नेपाली जनताले कम्युनिस्ट पार्टीलाई रोजिरहेका थिए। आज नेकपा एमाले धेरै पटक सरकारमा अभ्यास समेत गरेको छ। यो प्रकारले अहिले जुन प्रकारले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने गरी नेकपा एमालेको विभाजन खोजिएको थियो, नेकपा एमालेको विभाजनको षड्यन्त्र गरिएको थियो, डिजाइन गरिएको थियो, तर त्यो प्रकारले हाम्रो आन्दोलनमा क्षति भएको छैन। केही आंशिक हिसाबले क्षति भएको छ। यो क्षतिलाई कमरेडहरूले मन वचन कर्मले एकताबद्ध भएर आम नेपाली जनताको बीचमा विचार र कार्यक्रमका आधारमा, व्यवहारका आधारमा आम जनताहरूको आस्था र भावनालाई जित्दै फेरि पनि नेपालको राजनीतिमा एउटा सशक्त पार्टीको हैसियतले, एउटा क्रान्तिकारी पार्टीको हैसियतले, एउटा सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले नेपाली जनताको जीवन रूपान्तरणको लागि जे प्रकारले योगदान गरेको छ, यो योगदानलाई अझ माथि उठाउने गरी, अझ पुरा गर्ने गरी आउँदा निर्वाचनमा नेकपा एमालेको विजयको लाल झन्डालाई अझ बरकरार राख्ने गरी, जोगाउने गरी हाम्रो आन्दोलन अगाडि बढ्नेछ। यो प्रकारले निरन्तर निरन्तर हामी अगाडि बढ्नेछौँ। अहिले कहिलेकाहीँ सूर्यमा पनि ग्रहण लाग्ने गर्छ, कहिलेकाहीँ सूर्यमा ग्रहण लाग्ने गर्छ। कमरेड माधव नेपालले एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नुभएको छ। जहाँ सूर्य झलमल्ल चम्किरहनेछ, सारा कुना काप्चाको अन्धकार नै सूर्यले अन्त्य गर्नेछ भने त्यस्तो अवस्थामा टर्चको आवश्यकतै पर्ने छैन। त्यो अवस्थामा टर्चको आवश्यकतै पर्ने छैन। यो उद्देश्यका साथ, यो अठोटका साथ, यो आत्मविश्वासका साथ नेकपा एमाले अगाडि बढ्नेछ। तर कमरेडहरू, एउटा सन्दर्भमा हामी गम्भीर हुन जरुरी छ। हामीले धेरै पटक सरकार बनाएका छौँ। हामीले निर्माण गर्ने सरकारहरू यद्यपि काङ्ग्रेसले निर्माण गरेको सरकारभन्दा तात्विक हिसाबले, परिणामको हिसाबले भिन्न पनि छन्, तर अझ त्यति भिन्न भएर मात्रै पर्याप्त हुन सक्दैन। अझ हामीले नेपाली काङ्ग्रेस लगायतका अरू दलहरूले निर्माण गर्ने सरकारभन्दा नेकपा एमाले चलाउने सरकार आधारभूत वर्गको जीवन रूपान्तरणको लागि, अझ नेकपा एमाले नेतृत्व गर्ने सरकार गाउँको विकासको लागि, गरिबको जीवन रूपान्तरणको लागि, पछि परेको समुदायको जीवन रूपान्तरणको लागि, अर्थात् आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि अरू कुनै सरकारभन्दा अब्बल सरकारको रूपमा, अरू कुनै सरकारभन्दा फरक सरकारको रूपमा हामीले परिणाम दिनुपर्ने छ। एउटा छोटो अवधिमा नेकपा एमाले त्यही प्रकारले परिणाम दिनुपर्नेछ। यसकारण हामीले हाम्रो आन्दोलनमा केही विषयहरूमा समीक्षा गर्नेछौँ। किन कम्युनिस्ट पार्टीभित्र जब जब कम्युनिस्ट पार्टीहरू सरकारमा पुग्ने गर्छन् तब तब कम्युनिस्ट पार्टीभित्र द्वन्द्व पैदा हुने गर्छ। जब जब कम्युनिस्ट पार्टीहरू सत्तासीन हुने गर्छन् तब तब किन कम्युनिस्ट पार्टीभित्र खिचातानी हुने गर्छ? के कारणले सत्ता बाहिर रहँदा भन्दा सत्ताभित्र रहँदा पार्टीभित्र द्वन्द्व पैदा हुने गरेको छ? यसको कहीँ न कहीँ हामीले ठिक ढङ्गले समीक्षा गर्न जरुरी छ र एउटा वैज्ञानिक समाधान प्रणाली हामीले खोज्नुपर्ने आवश्यकता छ। एउटा कम्युनिस्ट पार्टीले सरकार चलाउँदा कम्युनिस्ट पार्टी र सरकारको बिचको अन्तर सम्बन्ध कस्तो रहने, यो सवालमा अवश्य पनि हामीले एउटा विधि स्थापित गर्न जरुरी छ। यो सवालमा पनि गम्भीरता साथ हामीले छलफल गर्न जरुरी छ। एउटा कम्युनिस्ट पार्टी सरकारमा रहँदा हाम्रा घोषणाहरूका आधारमा सरकारका नीति कार्यक्रमहरू कुन प्रकारले निर्माण गर्ने, यो सवालमा हामीले गम्भीरता साथ छलफल गर्न जरुरी छ। एउटा कम्युनिस्ट पार्टीभित्र जब विचारको आधारमा प्रतिस्पर्धा हुने गर्छ, विचारका आधारमा बहस हुने गर्छ, त्यो अवस्थामा एउटा कम्युनिस्ट पार्टीभित्र उत्पन्न हुने फरक विचारहरू कुन ढङ्गले सञ्चालन गर्ने र कुन ढङ्गले समाधान खोज्ने, यो सवालमा हामीले गम्भीरता साथ समाधान खोज्नु पर्नेछ। कहिलेकाहीँ हाम्रो आन्दोलनमा मन मिल्दा श्वास बचाउने, के अरे दिशा पनि बचाउने, मन मिल्यो भने दिशा पनि बचाउने, मन मिलेन भने श्वास पनि गनाउने, यो प्रकारका अभ्यासहरू, संस्कृतिहरू पनि हाम्रो आन्दोलनमा देखा परेका छन् विगत लामो समयदेखि। मन मिल्यो भने कोही कमरेडको हेर्दा पनि अनुहार राम्रो, बोली पनि राम्रो, भाषण पनि राम्रो, तर्क पनि राम्रो, हात हल्लाउने पनि राम्रो। मन मिलेन भने हजारौँ गुणहरू पनि नराम्रा। यस प्रकारको प्रवृत्ति कम्युनिस्ट आन्दोलनभित्र लामो समयदेखि, चाहे नेपालको कम्युनिस्ट आन्दोलनमा होस्, चाहे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा होस्, यस प्रकारका प्रवृत्तिहरू देखा परेका छन्। पुष्पलाल जसले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे, संस्थापक महासचिव पुष्पलालको बारेमा गद्दार पुष्पलाल भनेर किताब निकाल्ने प्रवृत्ति पनि नेपालको कम्युनिस्ट आन्दोलनमा देखा पर्यो।
यस प्रकारले कहिलेकाहीँ हाम्रो आन्दोलनमा विचारको तहमा हुने बहसहरू, कहिलेकाहीँ सङ्गठनात्मक क्षेत्रमा हुने अन्तर्विरोधलाई सही ढङ्गले पचाउन नसक्ने प्रकारका प्रवृत्तिहरू पनि देखा परेका छन्। तर म कमरेडहरूका बीचमा भन्न चाहन्छु कि सयौँ जातका फुलहरू फक्रिएर ढकमक्क भएको एउटा फुलबारी जस्तै विभिन्न विचारहरू फक्रने फुल्ने एउटा ठुलो फुलबारी नेकपा एमाले हो। यहाँ हजारौँ विचारहरूको स्थान छ, हजारौँ विचारहरू फुल्न पाउँछ, फक्रन पाउँछ भन्यो भने मात्रै नेकपा एमाले सबल भएर जानेछ। हामीले यही प्रकारले नेकपा एमालेको जीवनलाई हामीले अगाडि बढाउनु जरुरी छ। कमरेड मदन भण्डारीले 2049 सालमा विचारको तहमा सार्वजनिक हिसाबले बहस खुला गर्नुभयो। बहुदलीय जनवाद, नयाँ जनवाद, परिवर्तित नयाँ जनवाद, सामाजिक जनवाद लगायतका धेरै प्रकारका जनवादका विचारहरू प्रवेश गरे। बहुदलीय जनवादले अत्यधिक बहुमतका साथ विजय प्राप्त गर्यो र नेपाली क्रान्तिको कार्यक्रम बहुदलीय जनवाद 2049 सालको पाँचौँ महाधिवेशनले पारित गर्यो। नेकपा एमाले लोकतन्त्रको मामिलामा दुनियाँका कुनै पनि पुँजीवादी पार्टीहरूभन्दा, आफूलाई लोकतान्त्रिक पार्टी हो भनेर दावा गर्ने कुनै पनि पार्टीभन्दा अब्बल पार्टी हो भन्ने कुरा स्थापित गर्यो नेकपा एमाले। नेकपा एमाले जुन प्रकारले अन्तर्राष्ट्रिय लोकतन्त्रका मूल्य र मान्यताहरू छन्, चाहे आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, बहुलवाद, बहुदलीय प्रतिस्पर्धा, खुला समाज लगायतका अन्तर्राष्ट्रिय लोकतन्त्रका मूल्य मान्यताहरूलाई आत्मसात गर्दै नेकपा एमाले नेपालको राजनीतिमा, चाहे पार्टीको आन्तरिक जीवनमा होस्, चाहे नेपाली समाजमा होस्, एउटा लोकतान्त्रिक पार्टीको रूपमा, एउटा जनवादी पार्टीको रूपमा, एउटा क्रान्तिकारी पार्टीको रूपमा आफूलाई स्थापित गरेको छ। लामो समयदेखि नेकपा एमाले जुन प्रकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेकपा एमालेलाई एउटा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गरेको छ, यो गौरवलाई नेकपा एमाले अझ जोगाउँदै, अझ विकास र उन्नत बनाउँदै हामी अगाडि बढ्नुपर्नेछ। यसकारण चाहे आउँदो विधान महाधिवेशनमा होस्, चाहे आउँदो नेतृत्व महाधिवेशनमा होस्, नेकपा एमाले एकातिर विचारको सन्दर्भमा नेकपा एमाले अत्यन्त लोकतान्त्रिक छ भनेर पुष्टि गर्न जरुरी छ। अर्कोतिर नेकपा एमाले एकताको भावनालाई, एकताको मर्मलाई आत्मसात गर्दै नेकपा एमाले भनेको एउटा कडा अनुशासनसहितको पार्टी हो। एउटा नेकपा एमाले भनेको वैचारिक, सैद्धान्तिक, भावनात्मक हिसाबले, सङ्गठनात्मक हिसाबले एकताबद्ध भएको पार्टी हो। यो पार्टीमा जुन प्रकारको तागत छ, यो तागतलाई कुनै शक्तिले, कुनै षड्यन्त्रले, कुनै बलले पराजित गर्न सक्दैन भन्ने कुरा हामीले व्यवहारमा पुष्टि गर्न जरुरी छ। हो, यति बेला एकातिर नेकपा एमालेलाई कमजोर पार्न चाहने शक्ति देशभित्र क्रियाशील रहेका छन्, विभिन्न प्रकारले हाम्रा विरुद्ध उनीहरू क्रियाशील बनिरहेका छन्। अर्कोतिर देश बाहिरका शक्तिहरू पनि नेपालमा नेकपा एमालेलाई कमजोर पारियो भने, नेकपा एमालेलाई परास्त गरियो भने सदाका लागि नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न सकिन्छ भनेर त्यस प्रकारले दाउ खोजिरहेका छन्, प्रयत्न गरिरहेका छन्। चाहे देश बाहिरका नेकपा एमाले विरोधी शक्तिहरू होस्, चाहे देशभित्रका नेकपा एमाले विरोधी शक्ति, ती कुनै पनि प्रकारका शक्तिका षड्यन्त्रहरूले नेकपा एमाले ढल्ने शक्ति होइन। यो कुनै ताजको महल होइन कमरेडहरू, यो ताजको महल होइन। नेकपा एमालेलाई कसैले श्राप्छ भने कुत्ता भुक्दै गर्छ, हात्ती लम्किरहन्छ, कुत्ता भुकिरहन्छ, हात्ती लम्किरहन्छ। तातो पानीले घर जल्दैन, झिँगाको श्रापले डिँगा मर्दैन। नेकपा एमालेका विरुद्ध जतिसुकै आरोप लागे पनि, नेकपा एमालेलाई विभाजित गर्नको लागि जतिसुकै कोसिस गरे पनि अब यो प्रकारको एकतालाई अझ मजबुत बनाउँदै हामी पार्टीलाई अगाडि बढाउनु जरुरी छ कमरेडहरू। यसकारण मैले कमरेडहरूलाई यही अनुरोध गर्न चाहन्छु, मुस्लिम समुदायका आदरणीय जनताहरूको बिचमा यहाँहरूले नेकपा एमालेका विचार र कार्यक्रमहरू मार्फत, नेकपा एमालेका व्यवहारहरू मार्फत, नेकपा एमालेका घोषणाहरू मार्फत यो पार्टीलाई स्थापित गर्ने सन्दर्भमा यहाँहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहोला। यहाँहरूले जुन प्रकारले अहोरात्र योगदान गर्नुभएको छ, यहाँहरूको योगदानको परिणति आज नेकपा एमाले यो ठाउँमा आइपुगेको छ। आउँदा दिनहरू हाम्रो लागि केही चुनौतीपूर्ण हुनेछन्। अवश्य पनि आउँदा दिनहरू हाम्रो लागि चुनौतीपूर्ण हुनेछन्। ती अनेकन चुनौतीका बीचमा पनि एउटा नेत्रलाल अभागीको एउटा भनाइ छ, आँधी हुरी र हुन्डरी चलिरहेको बेला सती साल मात्र ठिङ्ग उभिन सक्छ। कमरेड होचिमिनले एकपटक भन्नुभएको छ, कार्यकर्ताको मूल्याङ्कन तीनटा अवस्थामा हुन्छ। एउटा राजनैतिक सङ्कटको बेला, अर्को पारिवारिक सङ्कटको बेला, तेस्रो प्रतिक्रियावादीको यातना शिविरमा। यदि एउटा कार्यकर्तालाई परिवारमा सङ्कट आएको बेला पनि विचलित नभएर आन्दोलन र पार्टीको लागि उसले आफूलाई जोगाइराख्यो भने कार्यकर्ताको मूल्याङ्कन त्यस्तो अवस्थामा हुन्छ। यदि प्रतिक्रियावादीको यातना शिविरमा यातना दिइरहेको बेला पनि एउटा कार्यकर्ताले आफूलाई अविचलित ढङ्गले यदि जोगाउन सक्यो, टिकाउन सक्यो भने कार्यकर्ताको मूल्याङ्कन प्रतिक्रियावादीको यातना शिविरमा पनि हुने गर्छ। र तेस्रो कार्यकर्ताको मूल्याङ्कन राजनीतिक सङ्कटको बेला। यति बेला नेपालको राजनीतिमा केही सङ्कट पैदा भएको छ, नेकपा एमालेभित्र केही समस्या पैदा भएको छ। यो सङ्कटको बेला विचलित नभएर नेकपा एमाले निर्माणको लागि यदि नेकपा एमालेका कार्यकर्ताहरू अटल विश्वासका साथ अगाडि बढे भने कार्यकर्ताको मूल्याङ्कन यो सङ्कटमा हुने गर्दछ। यसकारण कमरेडहरू, तपाईँहरूले आफ्नो समुदायमा जुन प्रकारले महत्त्वपूर्ण योगदान गर्नुभएको छ, तपाईँहरूको योगदानलाई म फेरि पनि पार्टीको तर्फबाट उच्च प्रशंसा गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु र आउँदा चुनौतीहरूलाई सामना गर्ने गरी आउँदा दिनहरूमा एउटा दृढता र अठोटका साथ प्रतिस्पर्धाको दौरमा उत्रने गरी तपाईँहरूले आफूलाई तयार गर्नुहोला। हाम्रा सामुमा धेरै महत्त्वपूर्ण अभिभारा छन्। समाजवादको आधार तयार गर्दै नेपाली जनताको जीवनलाई माथि उठाउने एउटा अभिभारा हाम्रा सामुमा आएको छ। संविधानका उपलब्धिहरूलाई कार्यान्वयन गर्दै एउटा सुखी जनताको देश निर्माण गर्ने अभिभारा हाम्रो काँधमा आएको छ। यो अभिभारालाई पुरा गर्नको लागि नेकपा एमाले अगुवाई गर्न जरुरी छ। यो अभिभारालाई पुरा गर्नको लागि नेकपा एमाले सशक्त बन्न जरुरी छ, बलियो बन्न जरुरी छ। नेकपा एमाले शानदार बहुमत प्राप्त गर्न जरुरी छ। नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन भने परिवर्तन सम्भव हुन सक्दैन। यसकारण कमरेडहरू, त्यही अभियानका साथ लाग्नुहोस्।